गाइस, अहिले चाहिँ मिजु र म चाहिँ होइन ह्वासाको लागि निस्किँदैछौँ। अब बाहिर घुम्न जाने भनेको प्लान चाहिँ पुरै क्यान्सल भयो। अब चाहिँ मिजु र मैले चाहिँ मिजुले थोरै सामानहरू लिनु छ अरे ह्वासाबाट होइन, मैले पनि थोरै कपडाहरू किन्नुपर्ने छ। सो अहिले चाहिँ मिजु र म चाहिँ ह्वासाको लागि निस्किँदैछौँ। भिडियो हेर्दै गर्नुहोस्। आज चाहिँ हामी चाहिँ म्याक्सिमम् सेकेन्ड ह्यान्ड मार्केटतिर पनि जान्छौँ होला सायद मिजु, होइन त?
हो, सही, एकदम सही कुरा हो। सेकेन्ड ह्यान्ड मार्केटमा कस्तो छ, के छ रेटको अवस्था, ग्याजेटहरू, गियरहरू होइन, फोटोग्राफी, भिडियोग्राफी सम्बन्धी, ब्लगिङ सम्बन्धी सामानहरू कस्तो पाइँदो रहेछ भनेर हामीले कम्प्लिटली उहाँको यो युट्युब च्यानलबाट उपलब्ध गराउनेछौँ।
तपाईँ
सो यो भिडियो अथवा यो ब्लगलाई चाहिँ लास्टसम्म हेर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
कस्तो हुन्छ होइन नभुल्नु होला।
लो, सो let's get start.
त्यस्तै हो होइन, हामी चाहिँ बाहिर निस्किने प्लानमा थियौँ आज चाहिँ। हामी चाहिँ आज चाहिँ सौल जाने कुरा थियो, किनभने सबैजनाको लामो बिदा छ नि त, यसो सौल गएर घुमेर होइन त्यहाँनिर चाहिँ प्रोग्रामहरू पनि छ, त्यसमा पनि एटेन्ड भौँ भन्ने हिसाबले हाम्रो बहुत धेरै प्लान थियो। त्यो सब चकनाचुर भयो। बाहिर चाहिँ एकदम ठुलो हिउँ परिरहेछ, बाक्लो बाक्लो हिउँ परिरहेछ। सो अहिले चाहिँ त्यो सब प्लानहरू चाहिँ सब क्यान्सल भइसके पछाडि मिजु र म चाहिँ मिजुको सामान ल्याउनलाई चाहिँ ह्वासा जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ यहाँनिर बाहिर निस्किएर चाहिँ ट्याक्सीको लागि वेट गरिरहेछौँ। ट्याक्सी आउँदैछ अरे, तर बबाल हिउँ परिरहेछ, यस्तो हिउँ परिरहेछ, देख्न सक्नुहुन्छ पछाडि होइन। दुईजना मात्र टक्रक्क बसिरहेछौँ। मिजुहरू चाहिँ उता जानुभएछ बजारतिर, सिउतिर जानुभयो होला सायद होइन। अनि अहिले चाहिँ यस्तो खतरनाक हिउँ परिरहेछ। यही हिउँ आएको कारणले चाहिँ हामी जान सकिएन कि बाहिर। हामी सौल जाने कुरो थियो तर यस्तोमा जान सकिएन। अनि यत्तिकै बस्नुभन्दा बरु हाम्रो कामहरू चाहिँ सल्टाएर बसौँ, हामीले किन्नुपर्ने सामानहरू भन्ने हिसाबले मिजु र म चाहिँ ह्वासा जाँदैछ। सो गाइज, अहिले चाहिँ हाम्रो ट्याक्सी आएको अवस्था छ, हामी लागिसक्यौँ होइन त मिजु?
हामी अब लागिसक्यो।
सर्लक्क लगाएर आज चाहिँ मस्त हिउँ परिरहेछ, रमाइलो भइरहेछ। सर्लक्क ट्याक्सी पनि आइसक्यो होइन। अब चाहिँ सर्लक्क ट्याक्सीमा चढ्ने हो। 안녕하세요। ओहो, भित्र त आउनुहोस्, न्यानो छ, शीतल छ भित्र त। ल आउनुहोस्, बाहिर कति जाडो थियो। ल आउनुहोस् आउनुहोस्।
सुल
बाहिरको अवस्था यस्तो छ, गाडी चिप्लिसकेको छ भनेपछि आफ्नै गाउँमा नै चिनेनन्।
यो त सिधै सिधै चिनेर त्यो रक्सी खाएर सोजु खाएर त्यो ऊ टर्निङ गरेन त्यसले।
सर्लक्क सुल खाएर सोजु खाएर त्यसले पनि भन्यो के मिजु, त्यसले पनि भनेपछि आफ्नै गाउँमा नै चिनेनन् भन्यो कि त्यसले पनि, पक्कै पनि हो होइन त?
गाउँमा पनि चिनेनन्। कति दामी आएको क्वालिटी होइन?
बाहिरको अवस्था चाहिँ बिजोग छ है यसरी।
전방에 연속으로 과속.
So अहिले चाहिँ गाइस होइन, हामी चाहिँ सुवन आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ हामी ह्वासाको लागि निस्किँदैछौँ। ट्रेन पनि यही ट्रेनमा होइन त हामी त। ल बाहिर चाहिँ एकदमै जाडो छ, यहीँभित्रै आइरहेछ त हिउँ त, यहीँभित्रै परिरहेछ त मिजु। ल आउनुहोस्, पर्छ नि मिजु यहाँबाट त बहुत भिड छ, जाडो त्यस्तै छ। हेर्नुभयो त, भनेपछि आफ्नै गाउँमा नै चिनेनन्।
चिनेनन् होइन? नम्बर लाइनै रहेछ, एक नम्बर लाइन हो र, एक नम्बर लाइन हो र यो।
के का हो? हो
छिन्छ
चिन्छ
2:48मा आउने यो त 40। एक नम्बर लाइन हो यो, 100% हो।
हो जस्तो लाग्छ कि मलाई।
एक नम्बर लाइन हरियो लाइन होइन र?
एक नम्बर लाइन यता रहेछ रहेनछ नि भने।
चाहिँ आफ्नै गाउँमा नि चिनेनन्।
गाउँमा पनि थिएन लास्ट छ यार मिचुसी।
जाडो छ नि, बहुत जाडो पनि छ है। केही प्लानिङ छैन, पुरै अनप्लानिङमा हिँडिरहेछौँ।
एक नम्बर लाइन कहाँनिर रहेछ? रनको पनि 48मा आउनु। गाइज चिसो चिसो भई भई होइन, चिसो चिसो मौसममा तातो गराउने रे भन्दै तातो तातो कफी चाहिँ खान मन चाहिँ थियो मलाई पनि।
भेटाइहालिन्छ नि, किन चिन्ता गर्नु पऱ्यो र। तातो तातो कफी खाने हो कि क्या हो? तर के हो यस्ता,
इश्क है इश्क है इश्क है इश्क है।
केही न केही त खानुपर्छ नि
ए आफै
होइन त, केही न केही त खानुपर्छ क्या।
हजुर एक नम्बर लाइन खै कुन एक नम्बर यो
आउनुहोस् आउनुहोस्, यो एक नम्बर लाइन यही हो। एक नम्बर
पैसा एक्सप्रेसन लिँदा पनि पागल बन्दा क्या तु
जाडो, त्यस्तै जाडो, टकटक्क हेर्मै उभिनुहोस्, सर्लक्क लगाएर।
कठ्याङ्ग्रिएर मर्न थाल्यो हिरो बन्नलाई केही नलाइकन आएको।
मैले पनि टोपी त लिएर आउनु पर्ने यार, मित्र यार, जाडो भयो,
टोपी ल्यायो नि मैले पाउने हिँड्छु, ठिक भयो। त्यत्रो लाएर नि जाडो भएछ।
जाडै भएको नि, अनि यस्तो हावाले हानिरहेको छ। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली आइसक्यो।
बोलेको आउँछ नि साउन्ड मिजु। मलाई फेरि हतार भइसक्यो त्यो सामान किनेर चट्ट होइन।
यहाँ ठ्याक्क सुरुमा आउँदा बित्तिकै चाहिँ खतरा इन्ट्री हुँदा बित्तिकै यहाँ गाडीको सेल लागेको रहेछ नि त, मर्सिडिज। दिन चाहिँ नयाँ वर्ष भएर पनि होला होइन, यिनीहरूको विशेष मान्ने चाडपर्व पनि भएर होला। तर आज चाहिँ यहाँ चाहिँ यस्तो भिडभाड छ, यति रमाइलो छ होइन, बवाल रमाइलो छ। गाइज अब चाहिँ हामी चाहिँ ढिला नगरिकन हाम्रो कामतर्फ लाग्नुपर्छ। आफ्नो काम सल्टाएर बल्ल घुमाउला मिजु माथितिर जाने भए पहिला आफ्नो काम सकौँ होइन। तपाईँको काम पनि त्यहीँनिर हो नि त, डिजेआईको उसमा होइन त, मेरो पनि त्यही हो। पहिला त्यो काम सल्टाउँ अनि घुम्ने काम पछाडि गरौँला, फेरि घर फर्किने बेलामा चाहिँ गाह्रो हुनसक्छ क्या, ढिला हुनसक्छ नि त।
ल
आउनुहोस्।
तर आजको मेन कामलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर हामीले चाहिँ होइन
किनभने हामी त्यही सामान हेरेर भुलिन्छ क्या एकछिन, त्यसलाई अब भित्र राखिदिनुहोस् के,
त्यो बाहिरको निकाल्नु त।
बाटोमा नबस्दिउँ न। आउनुहोस्। मिजुले यहाँदेखि गिम्बलहरू किनेर लाने रे होइन। मिजुले यो गिम्बल हेर्नुभयो होइन, डिजेआईको। यो अलि महँगो रहेछ, यो अलि ठिक्क रहेछ, यो चाहिँ अलि सस्तो रहेछ यो चाहिँ। अनि मैले पहिला यो पनि के हो, यो पनि क्यामेरा रहेछ यार यहाँभित्र पनि। ल सर्लक्क यसरी यहाँनिर चाहिँ मिजुले अहिले किन्दै हुनुहुन्छ। मैले यो क्यामेरा किनेको पनि यहीँदेखि हो।
अनि अब चाहिँ मिल्दैन भनेर भन्यो कि उसले चाहिँ, अब चाहिँ यो चाहिँ उ गर्न मिल्दैन भन्यो। त्यस पछाडि मैले चाहिँ योनिर यो लगेको छु अहिले चाहिँ। यहाँ आउनुको कारण चाहिँ यहाँ आए पछाडि किनौँला भन्ने चाहिँ आएको कारण चाहिँ यही हो नि। मिचुको गिम्बल किनियो, देखाउनुहोस् त। यति काम चाहिँ आज चाहिँ भयो।
भित्र खोलेर गाडी अर्डर गरिसकेपछि बल्ल त्यो लन्च भएको कि, अनि मैले क्यान्सल गरौँ कि गरौँ कि गरौँ कि भनेको थिएँ, अनि फेरि मैले गरेन।
सो गाइज हामीले किन्ने भनेको सामानहरू किनिसकियो होइन। अब चाहिँ एकैछिन यहाँनिर चाहिँ घुमघाम गर्छौँ, कपडाहरू यसो किन्नु छ भने यसो कपडाहरू हेर्छौँ, मन पर्यो भने चाहिँ किनिन्छ होइन त मिजु? हो। सर्लक्क आज चाहिँ धेरै रमाइलो रहेछ। जे होस् यो माहौलमा घुम्नलाई पनि हामीलाई पनि रमाइलो लागिरहेछ। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मान्छेहरूको एकदमै भिडभाड छ होइन।
हुँदाखेरि गरेको
त्यस्तो खतरनाक हो नि तपाईँ पनि।
त्यो मेसिन सर्भिसिङदेखि लिएर त्यो ट्रेनिङ सबै गराउँछु कि मलाई।
र यहाँ लाइब्रेरी त कस्तो, यहाँ माथिबाट त कस्तो देखिँदो रहेछ है।
बुटोलमा चाहिँ डिलरसिप ल्याएर चलाएको। खाने बास्ना देखेर कस्तो खाउँ खाउँ लाग्यो यार मलाई यार, भोक लाग्यो जस्तो भयो यार।
बास्ना बास्ना यही हो टप हो सबैभन्दा होइन त?
यार। हो
अब झरौँ मिल्छ तलै है,
स्टारफिल्डको टप भने यो केही काम नलाग्ने रहेछ, बेकारमा आएर त्यति बरु घर सोजु खाएर बसेको भए कस्तो मजाको निद्रा लाग्थ्यो।
काम नलाग्ने रहेछ
काम नलाग्ने भयो गाइज।
तर केही रहेनछ।
अँधेरो हो कि यस्तै हो कि लाइट कम बाल्यौँ कि। एक महिना आधा 10 दिनको स्यालेरी, 10 दिनको स्यालेरी।
ल अब चाहिँ घर फर्क्यौँ न त होइन मिल्छ?
हस् सरकार,
फाइनली सबै कुरा भइसक्यो, किनिसकियो, अब सरासर घर जाने त होला नि होइन मिजु?
अब घर जाने। अब हेर्नु मिजु, तपाईँले बहुत ल्याङ गर्नुभयो होइन, तपाईँको सङ्गतमा म बहुत बिग्रिरहेको छु।
के ल्याङ गरेर मैले
कहिले कहिले उहाँ सिसाघर जान्छु, कहिले सुल खानु जान्छु, त्यो मलाई थाहा छ। अब म तपाईँको सम्बन्ध चाहिँ त्याग्न तयार छु। ए अघि हामी आएको यहीँ होइन मिजु?
यहाँनिर हेरौँ न, होइन नि, जाने हेर्ने
यहीँ त हो नि बुढा। अनि यस्ता नहेरौँ, केटी हेर्ने भए हेरौँ न मिजु।
कपडा प्यान्टहरू हेरौँ न।
यहाँ के को लाइन हो र यस्तो हेर्नु त। आमा लन्डनको म्युजियम रे।
यो त्यही पान खाने लाइन
रुपेश उहाँ ओसान आइसकेको छ नि, जाम्लो छिटो।
भने एकछिन पर्खिनुहोस्, त्यहीँ बस्नुहोस्, अब आउने हो, एउटा चस्मा किनेर ल्याइदिन्छु तपाईँलाई पनि।
लु न म
कस्तो छ यो चस्मा? ल तिमीलाई पनि चाहियो एउटा? ल ल म लिएर आउँछु।
ल त्यही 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 बस है, त्यही बस है।
यसको प्राइस सोधौँ न कस्तो, यो मनपर्छ कि यो मनपर्छ कि, एउटा चस्मा त लानु पर्यो त आइसके पछाडि।
यस्ता चस्मा लगाएर त काम छैन। हेर्नु न रेट, हेर्नु न रेट,
कति छ र?
रेट 1,78,000 छ।
इगो
किन्ने हो र?
इगो इगो 얼마?
This one? Yes. 네네.
이거 얼마?
이거 여기 18만 7천 원입니다.
सिप्पामा मान्छे
18만 7천 원.
네, 감사합니다.
아, 네, 감사합니다.
40 करोड नेपाली आउँछ फर्स्ट लोटोमा। कति आउँछ मिजु?
40 करोड नेपाली भन्दा नि 30 करोड जति आउँछ। अलि अस्ति भर्खरै निस्किने हो अब बाहिर।
जम्मा 30 करोड। अब निस्किने उहाँ उसलाई पर्खिन भनेर अनि
ल केही त सामान त छोडिएन नि। ओहो ओ भाइ साहब,
हेर्न चिसो हुन्छ भनेर यो कस्तो सिस्टम रातो लगाइदिएको छ कि होइन।
यहाँभन्दा अघिल्लो हप्ता एकजना थाइल्यान्डलाई फर्स्ट प्राइज पऱ्यो लोटो
फर्स्ट प्राइसको रेट कति थियो?
40 अर्ब भने पछाडि
40। ओहो चिसो।
40 अर्ब कोरियन वन आछु जाडो पनि भयो।
40 अर्ब नेपाली एक कोरियन हुन्
कोरियन वन 40 अर्ब
भनेपछि 40 करोड नेपाली।
40 करोड नेपाली ट्याक्स स्याक्स काटेर यिनीहरूले राख्छ कि विदेशीलाई पऱ्यो भने त त्यस्तो फुल प्राइस दिँदैन नि त।
हो र?
अनि 30 करोड जति चाहिँ उसले हाटा पार्यो केटो। अब चल गोर्खे
चल गोर्खे आफ्नो देश चल, ल्यान्ड के खाडी हान।
चल हाँडी हान।
त्यो त तेरो जुनीमा कमाउनु सक्ने थिएनस् तैँले भन्दा होइन?
अब चाहिँ गएर चाहिँ होइन हो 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 लोटो पऱ्यो भने त त्यो त सम्भवै छैन। मान्छेले काम गरेर त्यति पैसा कमाउनु भन्ने त सम्भव छैन नि त। कि त बिजनेस गर्नु पऱ्यो मेजु होइन, अनि काम गरेर महिनाको 2 लाख रुपियाँ कमाएर अनि त्यो हाई लेभलको कुरो हो के मेजु।
हो हो सही।
बरु करोडपति हुन्छु भन्ने कुरो छुट्टै हो होइन, 1-2 करोड कमाउला होइन, कोरिया बसिन्जेलसम्म कमाइएला होइन, तर त्यो 30 करोड 20 करोडको त त्यो त
कमाइएला। इस के त यस्तै भन्दा भन्दै झ्याम्मै लोटो पर्न नि सक्छ, काट्न पर्यो नि त।
तर लोटो पर्न सक्छ है झ्याम्म। फेरि मेरो निधार त ठुलो छ, भाग्यमानीको निधार ठुलो निधार भन्छन् होइन, अनि अभागीको त्यो ठुलो रे के ठुलो हो के ठुलो हो, तर ठुलो चाहिँ ठुलो हो बिल्कुलै
कतिमा हानिदिउँला भन्छ नि चाँदो। ठुलो हो बिल्कुल भेलु बाजेको स्टाइलमा होइन?
बिल्कुल बिल्कुल बिल्कुल। अहिले चाहिँ हामी जेब्रा क्रसमा छौँ। सो जाडो एकदमै जाडो सेमा पनि छोडौँ होइन।
चाँदो चाँदो ठुलो, अभागीको ठुलो चाँदो हो के?
भाग्यमानीको कस्तो चाँडो ठुलो भन्नुहुन्छ र तपाईँ यार, यो निधार ठुलो हो कि भाग्यमानीको निधार, सर्लक्क निधार ठुलो हो अभागीको।
तपाईँभन्दा त मेरो हेर्नु न यहाँ सर लगै ढलेर यता हेर्नु यता कति ढलेछ, पुरै बाल पुरै सर लगै झऱ्यो यहाँ।
ल अब त्यही हो, अब फाइनल्ली हामी निस्किसकियो होइन, अब चाहिँ सर्लक्क जाने हो, घरमा गएर चाहिँ उतै गएर भेटौँला है त, होइन त मिज्जू?
यस बस जाम जाम जाम।
ल सो गाइस, हिजो चाहिँ हामी चाहिँ मिज्जू र म चाहिँ यो मालको लागि गएको थियौँ कि यहाँनिर छ माल, मिज्जूको त्यो माल हो।
इसको माल नहीं पलते भाइ साहब।
अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ओपनिङ गर्दैछौँ। सो यो भ्लगलाई चाहिँ यहीँ एन्डिङ गर्छौँ।
नमस्ते।
नमस्कार।